हस् हस्, हुन्छ। ल, सो हेलो एभ्रिवान। अब हामी अहिले म्याथको सेसनमा छौँ र लगभग हाम्रो अब इक्जाम त एकदम होइन, हाम्रो ढोका ढकढकाइरहेछ होइन, एकदम नजिक आइसकेको छ। त्यही भएर अहिले चाहिँ अब हामीले धेरै चाहिँ के गर्छौँ भन त, ठ्याक्कै के के आउने भन्ने हिसाबले नै जान्छौँ हामीले है। भनेपछि तिमीहरूलाई यदि भाइ बहिनीहरूलाई चाहिँ मैले के सोधेर सुरु गरेँ भन्दाखेरि, यदि तिमीहरूलाई म्याथभरिमा कुनै टपिकमा डाउट छ भने त्यो रिभिजन गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ भने त्यही भन, त्यहीबाट सुरु गर्छु म है। यदि होइन, त्यसो छैन भने जुन हाम्रो 4-5 दिनको 6 दिनको जति पनि सेसन हुन्छ, म यसो सुरुदेखि नै फटाफट सुरु गर्छु है त। ल, केही छ त्यस्तो भनेपछि यहाँनिर च्याट बक्समा छोडे नि भयो म्यासेज, या त माइक्रोफोन अन गरेर बोल्दा नि भयो है। के छ, केही छ?
सुरुदेखि गरौँ सर।
हजुर, सुरुदेखि गर्ने?
सुरुबाटै सर।
ल, त्यसो भए म फटाफट सुरुदेखि अब के के गर्न सकिन्छ भनेर अब यसो म सरस्वती क्वेसन्सहरू अलिअलि क्वेसन्सहरू गर्दै है। पर्म्युटेसन एन्ड कम्बिनेसन, सुरुमा पर्म्युटेसन एन्ड कम्बिनेसन नै छ, फर्स्ट टपिक नै त्यही भयो भनेपछि। ल, अब यहाँनिर हेर त, जुन हामीले पर्म्युटेसन र कम्बिनेसन भनेर यहाँनिर हेर्छौँ नि है। पर्म्युटेसन, अब मैले तिमीहरूसँग धेरै कुरा गरिनँ, किन भन्दाखेरि यो टाइम तिमीहरूको लागि एकदम प्रिसियस छ है, हामी मभन्दा पनि है। पर्म्युटेसन एन्ड के भन्दाखेरि कम्बिनेसन हेर्छौँ भनेपछि पर्म्युटेसन एन्ड कम्बिनेसनमा एक्ज्याक्टली हामीले कतिवटा कुरा गर्छौँ भन्दाखेरि तिनवटा कुरा हेर्ने हो है। यहाँनिर हामीले हेर्ने भनेको तिनवटा कुरा क्लियरली हेर्छौँ। त्यो तिनवटा कुरा के के हो भन्दाखेरि एउटा चाहिँ फर्स्टमा हामीले हेर्ने भनेको बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्छौँ है। Basic principle of counting भनेर हुन्छ है त। त्यसै गरी चाहिँ सेकेन्डमा चाहिँ अब हामीले पर्म्युटेसनको बेसमा क्वेसन्सहरू हेर्छौँ। त्यसै गरी थर्डमा हामीले यहाँनिर गर्नुपर्ने हुन्छ के भन त, कम्बिनेसनको कुराहरू गर्नुपर्ने हुन्छ है। अब तिमीहरूलाई चाहिँ मैले के गरेँ भन्दाखेरि डाइरेक्ट क्वेसनमा चाहिँ के गरेँ भन्दाखेरि लगेँ है त। यसको अब पक्कै पनि तिमीहरू थ्योरी पढ्नको लागि त बसेका छैनौ अहिले है, I hope so है। र जहाँ जहाँ थ्योरीको काम लाग्छ त्यो हिसाबले म भन्दै जाउँला है त। सो फर्स्ट क्वेसनबाट मैले सुरु गरेँ। फर्स्ट क्वेसन हाम्रो सोधिराख्ने क्वेसन के छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने फर्स्ट क्वेसन हामीलाई के सोध्छ भन्दाखेरि इन how many ways है, in how many ways a three different digit, मैले लेखेँ है, three different digit number, three different digits numbers can be formed भनेर भन्छ है। Can be के भन्छ भन त, can be formed from 2 3 4 5 6 भनेर भने। ल, यसको एन्सर यसो गर्न खोज त, त्यसो तिमीहरूले यसको एन्सर यसो गर्न खोज त, के के गर्न सक्छौ, सकिन्छ कि सकिँदैन यसो गर्न खोज, के के छ। ल, अब यहाँनिर चाहिँ एन्सर आयो कसैको? आएन भने छोडिदेऊ, आएन भने यति टाइम चाहिँ नलौँ अहिले है। र म अब एउटा कुरा मैले यो के भनेर सुरु गरेँ भन्दाखेरि यसमा इङ्ग्लिस लेख्नुपर्छ धेरै, तर हामी अहिले इङ्ग्लिस पढ्नेवाला छैनौँ, अहिले म्याथ मात्रै पढ्न ट्राई गर्छौँ है। ल, यहाँनिर एन्सर आइरहेछ तिमीहरूको भनेपछि पक्कै पनि अब यसो क्यालकुलेट गर्दै जान्छु म, अब ठिक छ कि छैन भनेर हेरौँ है त। सो यहाँनिर अब हामीले इङ्ग्लिस पढ्दैनौँ भने सिम्पली मैले के पढाएँ, म्याथ मात्रै पढाएँ। भनेपछि यहाँनिर हेर त, मैले थ्री डिजिट नम्बर भने नि क्वेसनले बनाउनु पर्ने, थ्री डिजिट भनेको छ भने के गरिदिन्छ भने त तिनवटा बक्स बनाइदिइहाल्छौँ है। हाम्रो भाइ बहिनीहरूले थ्री डिजिट भनेको छ भने के गर्छ भने त, तिमीहरूको एन्सर आइरहेछ अहिले चेक गर्ने है त। अहिले यहाँनिर आएको एन्सरसँग म्याच गर्ने, एन्सर म्याच भयो खुसी हुने, ताली पड्काउने, आफूलाई स्याबास भन्ने, यत्रो प्रेसरमा छौ, यत्रो पढिरहेको छौ, यत्रो आवर भनेपछि आफूलाई नि कहिलेकाहीँ के गर्नुपर्छ, अलिकति गुड फिल गर्नुपर्छ क्या है। त्यस पछाडि भएन भने के गर्ने भन त, ए यो कुरा यसरी हुँदो रहेछ भनेर अहिले सिकौँ है त। ल, जति डिजिट नम्बर भन्छ त्यतिवटा हामीले बक्स बनाइदिन्छौँ। थ्री बनाएको छ, त्यही भएर के गर्छौँ भने त भाइ बहिनीहरूले थ्री बनाएको छ भने के गरिदिन्छौँ, 3, तिनवटा बक्स मैले बनाएँ। तिनवटा बक्स। अब के भनेको छ भन त? डिफ्रेन्ट डिजिट भन्यो भने के बुझ्ने भन त? रिपिटेसन होइन है। यो भनेको यो जुन डिफ्रेन्ट भने नि, डिफ्रेन्टको मिनिङ के हो भन त? विथआउट रिपिटेसन भन्न खोजा हुन्छ है। डिफ्रेन्ट डिजिट भन्ने बित्तिकै विथआउट रिपिटेसनको केस हो भनेर बुझ्ने है। के को केस हो भन त? रिपिट गर्न पाइएन। अब त्यसो भए यहाँनिर हेर त, केबाट निकाल्नु पर्ने छ भन त? 2, 3, 4, 5, 6बाट निकाल्नु पर्ने छ। भनेपछि यसो हेर त, अब यसमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भनेपछि यसो काउन्ट गर, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा है। कतिवटा रहेछ तिमीसँग भन त? पाँचवटा छ। अब फर्स्टमा चाहिँ मैले के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ मसँग यो फर्स्ट बक्स फिलअप गर्नको लागि कतिवटा अप्सन हुन्छ मलाई? पाँचवटा हुन्छ। यो 2, 3, 4, 5, 6, यो कतिवटा हो भन त? पाँचवटा हो। यो फाइभ लेखेको होइन, काउन्ट गरेको है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, त्यही भएर फाइभ मैले लेखेँ। मान यसमा चाहिँ अब यो वेज मात्रै लेख्छौँ है, हामीलाई मात्रै यसमा वेज कति वेले मात्रै काम गर्ने हो है। भनेपछि यसमा चाहिँ हामीले एक्ज्याक्ट नम्बर बनाउने होइन कि कतिवटा बाटो रहेछ भन्ने मात्रै काउन्ट गर्ने हो है। भनेपछि कति वे भयो भन त? Five ways. मान कुनै एउटा राखिसक्यो भनेपछि रिपिट गर्न पाइने छ? छैन। त्यही भएर छैन भनेपछि एउटा घटिसक्यो फोर, अझै एउटा घटिसक्यो थ्री। अब हेर त, यो सबै तिमीले थ्री डिजिट बनाउनको लागि यो पनि फिलअप गरिदिनै पर्छ, यो ठाउँ नि फिलअप गरिदिनै पर्छ, यो ठाउँ नि फिलअप गरिदिनै पर्छ, गरिदिनै पर्छ, कम्पलसरी हो। भनेपछि मल्टिप्लाई गर्छौँ, हाम्रो एन्सर कति आयो भने त? पाँच चौका 20 थिया 60 वेज। ल, कसको म्याच भयो? म्याच हुनेहरूले आफूले आफूलाई स्याबास भन्ने है। म्याच नभएकोले के गर्ने? सिक्यो भनेर बुझ्ने। इभान हाम्रो भाइ हो कि बहिनी हो? यी भन्ने भन्ने के हो भन त? तिम्रो यो कुरा बुझ्यौ? तिम्रो बी 20 आएको थियो है, बुझ्यौ कि बुझेनौ? यो 60 आएको भन त, 60 आएको कुरा बुझ्यौ? यसो कम्युनिकेट गरौँ है त, कम्युनिकेट गरौँ न, के छ र, एक घन्टाको क्लास हो हाम्रो, मजाले कम्युनिकेट गरौँ, किन भन्दाखेरि सिक्नु पर्ने छ कि।
बुझ्यो सर।
हजुर?
बुझ्यो सर।
ल ल ल, के गर्ने भन त? जति डिजिट भनेको छ त्यतिवटा बक्स बनाइदिने हो। डिफ्रेन्ट भन्यो भने रिपिट गर्न पाइँदैन। र यहाँनिर बाटो लेख्ने है, कतिवटा? पाँचवटा भनेपछि फाइभ। यहाँनिर चाहिँ घट्दै गयो भने, रिपिट गऱ्यो भने फोर, त्यसै गरी अझै घट्दै जान्छ थ्री। सबैलाई मल्टिप्लाई गर्छौँ, एन्सर आउँछ, ठिक छ। ल, यसैमा चाहिँ एउटा अझै क्वेसन गर्दै त, मैले नयाँ क्वेसन लेख्नुको साटो यो मैले के भने भन्दाखेरि विथ रिपिटेसनवाला केस गरिदेऊ त, विथ रिपिटेसनवाला केस गरिदेऊ त भाइ बहिनीहरूले, विथ रिपिटेसनवाला केस गरिदेऊ, कति हुन्छ एन्सर? रिपिटेसन गऱ्यो भने एन्सर कति हुन्छ भन त मलाई। यो के छ बाबा, के नाम छ? नामै खतरा खतरा रहेछ त। ल, यो क्वेसन गर। ल, आइसक्यो, एन्सरहरू आउन थालिसक्यो। हेर त कति स्पिडमा। यहाँनिर हेर त, कतिवटा थ्री डिजिट भनेको छौँ भनेपछि कतिवटा बक्स चाहियो? तिनवटा बक्स चाहियो। कतिवटा बक्स चाहियो भन त भाइ बहिनीहरूले? तिनवटा बक्स चाहियो। अब यो तिनवटा बक्समा फर्स्ट बक्स तिमीसँग अप्सन कतिवटा? पाँचवटा। काउन्ट गरेको हो कि यो दुई पनि राख्न सक्छौ, तिन पनि राख्न सक्छौ, चार पनि राख्न सक्छौ, पाँच पनि राख्न सक्छौ, छ पनि राख्न सक्छौ। त्यही भएर पाँचवटा। अब त घट्दैन नि, एउटा राखिसकेपछि अब घट्नेवाला छैन, रिपिट गर्न पाइन्छ। भनेपछि फेरि पनि पाँचवटै बाटो छ, फेरि पनि पाँचवटै बाटो छ भने एन्सर कति भयो भन त? Five into five into five, answer कति भयो भने त? 125 भएछ। यति बुझ्ने कि डिफ्रेन्ट डिजिट भन्यो भने रिपिट गर्न पाइँदैन। अब त्यही भएर घट्दै जान्छ, अप्सन्सहरू के हुँदै जान्छ भने त? घट्दै जान्छ, घट्दै जान्छ। तर यसमा चाहिँ अब रिपिट गर्न पाइयो भने घट्दैन अप्सन, त्यतिखेर चाहिँ तिमीसँग त्यो एउटै रहिरहन्छ। कुरा बुझ्यौ? अब कुरा बुझ्यौ? ल, क्लियर। क्लियर चाहिँ यति मात्रै कन्फ्युज के गर्ने भन त? कन्फ्युजन क्लियर गर्ने है, कन्सेप्ट क्लियर नगरिदिने। कन्सेप्ट क्लियर गऱ्यो भने के हुन्छ भन त? ब्ल्याक एन्ड व्हाइट मुभी चल्न थाल्छ। ल, त्यस पछाडि मैले अब अलिकति फेरि पनि अब के भने भन्दाखेरि यहाँनिर क्वेसन मैले अब त्यस्तो धेरै क्वेसन लेख्न गइनँ। क्वेसनले के भनेको छ भन त? थ्री डिफ्रेन्ट डिजिट नम्बर भनेको छ है, थ्री डिफ्रेन्ट डिजिट नम्बर भनेको छ, ठिक छ। थ्री डिफ्रेन्ट डिजिट नम्बर भनेको छ। यहाँनिर मैले डिजिट लेख्न छुट्याएको छु, हेर त, हेर मेरो काम। थ्री डिफ्रेन्ट डिजिट नम्बर भनेको छ, ठिक छ। अब त्यसो भए थ्री डिफ्रेन्ट ए ट्राङ्गल पो बनिँदो रहेछ, हेर त। ल, ट्याङ्गलै रहन दिउँ होइन। अब गिभन तिमीसँग डिजिट्सहरू के के रहेछ भन्दाखेरि 0, 2, 3, 4, 5 र 6 रहेछ। ल यो क्वेसन गर त, यो क्वेसन गर हाम्रो भाइ बहिनीहरूले। के के रहेछ भन त? थ्री डिफ्रेन्ट डिजिट नम्बर नै बनाउनु पर्यो। तर तिमीसँग के के हुन गयो भन त? गिभन डिजिटहरू के के छ? 0, 2, 3, 4, 5, 6 रहेछ। ल अब एन्सर आउनु पर्यो यहाँ। 120 आएको छ। अरू कसैको? ल ल ल ठिक छ। यहाँनिर अब हेर त्यसो है, मैले के गरेँ भन्दाखेरि थ्री डिफ्रेन्ट भन्ने बित्तिकै फरक फरक हो, रिपिट गर्न पाइँदैन। तिनवटा बक्स मैले बनाएँ, तिनवटा बक्स बनाएँ, तिनवटा बक्स बनाइसकेपछि यहाँनिर हेर त, अब यो जेरो आयो भने नि यसो गर्ने के, जस्तो जेरो, फाइभ र फोर भनेको यो कति डिजिट नम्बर भन त? यो थ्री डिजिट नम्बर होइन है, यो थ्री डिजिट नम्बर होइन। 504 भनेको थ्री डिजिट नम्बर हो, तर जेरो अगाडि आउनाले त्यसले त्यो डिजिट एक घटाइदिँदो रहेछ के। जस्तो कि जेरो टू भनेको यो सिङ्गल डिजिट नम्बर हो होइन, तिमी जस्तै, तिमी कसरी सिङ्गल छौ होइन, सिङ्गल छौ कि के छ? सर म त सिङ्गल छैन, मेरो त गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, तपाईँ पो सिङ्गल होला होइन। ल यहाँनिर अब जो सिङ्गल भयो नि नभए नि मैले के भने भन त, यो अगाडिको जेरोले के हुन्छ भन त, अगाडिको यो जुन जेरो छ नि, यो अगाडिको जेरोले तिमीलाई डिजिट बढाइदिँदैन है। भनेपछि के बुझ्नु पर्यो भन त, त्यसो भए यो जेरो चाहिँ अगाडि आइदिनु भएन है, यो जेरो जुन छ नि यो जेरो चाहिँ अगाडि आइदिनु भएन तिम्रो, ठिक छ। यहाँनिर पर्सनल नभइदिनु भनेर भनिरहेको थिएँ, ए कि पर्सनल हो भनेर भनिरहेको। ल यहाँनिर अब छोडिदिउँ, अब उतातिर नजाउँ एकछिन, यहाँनिर मात्रै अब के गर्छौँ भन त बुझ्छौँ, म्याथ मात्रै बुझ्छौँ अहिले उतातिर बुझ्दैनौँ, ठिक छ। के बुझ्नु पर्यो भने त जेरो आयो भने सुरुमा जेरो राख्नु भएन के, किन भन त सुरुमा जेरोले के गरिदिँदो रहेछ, एक्सिडेन्ट गरिदिँदो रहेछ। भनेपछि त्यसले डिजिट बनाइदिँदो रहेनछ रिक्वायर्ड है। भनेपछि यहाँनिर अप्सन तिमीसँग के हुन गयो भने त 2, 3, 4, 5, 6 मध्ये मात्रै राख्न पाउँछौ, तिमीले जेरो राख्न पाउँदैनौ। यसमा जेरो राख्यो भने गल्ती से मिस्टेक भइदिन्छ भन्छ नि होइन हिन्दी मुभीहरूमा, गल्ती से मिस्टेक भनेपछि गल्ती से मिस्टेक भइदिन्छ, जेरो राख्नु भएन। कतिवटा अप्सन भयो भने त एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, कतिवटा अप्सन भयो भने त तिमीसँग पाँचवटा अप्सन भयो। अब यतातिर जेरो राख नराख केही मतलब छ? छैन। भनेपछि यहाँनिर तिमीलाई राखिसक्यौ। अब त तिमीलाई रिपिट गर्न भनेको छैन, रिपिट नगर्नु भनेको एउटा घट्नु हो। मान यहाँनिर थ्री राखे होला रे, थ्री अब आउँदैन भनेपछि यहाँनिर 2, 4, 5, 6, मान थ्री राखिसकेको छ भने थ्री अब आउने भएन कि एउटा घटिसक्यो। तर अब त जेरो राख्न पाइयो नि, अब जेरो राख्न पाइयो भने कति बाँकी रह्यो? 1, 2, 3, 4, 5 भनेपछि कति हुँदो रहेछ? 5 हुँदो रहेछ। फेरि एक घट्न गयो, कुनै एउटा गएको होला रे, मान यसमा 6 गइसक्यो होला रे है। भनेपछि कति हुन गयो भन त? 4 हुन गयो। एन्सर कति भयो भन त? 5 into 5 into 4 is equals to 100 ways हुन गयो। कसैको मिल्या रहेनछ त तिमीहरूको भाइ बहिनीहरू यहाँ हेर है। यो चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन हो, आजकलको ट्रेन्डिङ छ होइन। तिमीहरू जुन भन्छौ नि होइन सर आजकल यस्तो खाले फ्यासन आएको छ हाम्रो जेनजीको लागि, भनेपछि यो यस्तो खाले के छ, यो क्वेसन एनइबीको लागि नि यो फ्यासन नै हो है। तिमीहरूलाई जसरी आइफोन, नयाँ आइफोन फ्यासन हुन्छ होइन, स्यामसङको एस सिरिज फ्यासन हुन्छ, त्यसै गरी यो एनइबीको लागि यस्तो खाले क्वेसन्सहरू आजकल फ्यासन छ है। ल कुरा यसमा के के बुझ्नु पर्यो भने त हाम्रो क्रिस भाइले के बुझेन, एकचोटि माइक अन गरेर तिमीले भनिदेऊ त के बुझेनौ एक्ज्याक्टली, अनि म त्यही भनिदिउँला। मलाई जहाँसम्म लाग्छ यसमा कुरा क्लियर होला जस्तो लाग्छ। हाम्रो क्रिस भाइको के भयो? नाम त खतरा छ।
सरबाट पाए पर्सनल के भन्छ? ल, क्रिस भाइको के बुझेन भन त, कि अघि नै भनेको थियो? ल, के के बुझेन भन त? थ्री डिजिट भन्ने बित्तिकै कतिवटा बक्स बनाइदिइहाल्ने हो? कतिवटा बक्स बनाइदिने भन त? तिनवटा है। तिनवटा बक्स बनाउने, रिपिट छैन भन्ने कन्सेप्ट राख्ने हो दिमागमा। तर जेरो आइदियो भने इस्यु हुँदो रहेछ। जेरो आइदियो भने इस्यु कहाँनिर हुँदो रहेछ? यहाँनिर सुरुमा आउनु भएन जेरो। जेरो सुरुमा आइदिनु भएन, आइदियो भने गल्ती चाहिँ मिस्टेक भइदिन्छ। त्यही भएर यहाँनिर कति जेरो राखेनौँ। कतिवटा थियो अप्सन? पाँचवटा, पाँचवटा राख्यौँ। त्यस पछाडि त जेरो राख्न पाइयो नि। एक्सबाट एक एउटा घटे पनि, पाँचबाट एक घटे पनि चार भयो। प्लस जेरोवाला एक जोडेर त अब पाँचै हुन गयो नि त, होइन? पाँचबाट एक घटेर चार भयो, तर जेरो त फेरि आइदियो नि एक्सनमा, होइन? जेरो चाहिँ एक्सनमा आइदियो। त्यही भएर चार एक फेरि पनि पाँच नै हुन गयो। अब घट्दाखेरि अब चारलाई पाँच बनाउने कोही यहाँनिर छैन है। यहाँनिर कोही एभाइलेबल छैन चारलाई पाँच बनाउने, ठिक छ? भनेपछि यहाँनिर फोर नै हुन गयो। एन्सर कति भयो भन त? एन्सर कति भयो हाम्रो लागि? हाम्रो लागि एन्सर कति भयो? 100। क्रिस भाइले बुझ्यो? ल, ओके। अब कसैलाई केही कन्फ्युजन छ भने भन्नु, ठिक छ? ल, भनेपछि यस्तो खाले फेसनमा जुन क्वेसन छ त्यो क्वेसन गरेर मैले भ्याएँ है। अब त्यसो भए यसैमा मैले के गरेँ भन्दाखेरि यहीँनिर चाहिँ अलिकति फरक हिसाबले गरिदिउँ है। क्वेसन के भनेको छ भन्दाखेरि थ्री डिजिट है। क्वेसन के भनेको छ भन्दाखेरि three digit even number भनेको छ है। इभन थ्री डिफ्रेन्ट डिजिट नै लेखौँ है। Three different digit even number निकाल्न भनेको छ है। यो निकाल्न भनेको छ, तर केबाट भन त? गिभन तिमीलाई दिएको छ केमा भन्दाखेरि 2 3 4 5 6 भनेको छ। ल, यो क्वेसन गर त। यो क्वेसन अब मिलाउनु पर्छ है तिमीहरूले। यो क्वेसन मिलाएन भने यो तिमीहरूको फेलियर होइन, मेरो फेलियर हुन जान्छ है। मैले राम्ररी पढाइदिनँ भन्ने हुन्छ फेरि है। ल, three different digit भनेको छ, तर इभन नम्बर चाहियो है। इभन नम्बर चाहियो। कस्तो नम्बर चाहियो भन त? इभन चाहियो। गर त, गर, फटाफट क्वेसन गर। ल, एन्सरहरू आउन थालिसक्यो। ल, ठिक छ, ठिक छ। फेरि यहाँनिर कसै कसैलाई होला कि होइन सर भर्खरै भन्नुभयो म गरिनँ भने तपाईँ फेलियर हुनुहुन्छ भनेपछि मलाई त मेरो त केही गइरहेको छैन, त्यही भएर तपाईँ फेल हुनुहोस् भन्ने पनि सोच हो कसैको छ कि के छ भन त? सर फेल हुन्छ त हुन्छ, म गर्दिनँ। ल, अब म पो यहाँ फेल हुन्छ, तिमीहरू फेरि यहाँनिर एनइबीमा गएर झुलाइदिन्छ, एनइबीले फेल गराइदिन्छ तिमीहरूलाई भनेपछि त्यसपछि त डेन्जर हुन्छ तिमीहरूलाई। ल, यहाँनिर हेर त, थ्री डिजिट भन्ने बित्तिकै तिनवटा बक्स बनायौँ। अब इभन हुने बित्तिकै के बुझ्नु पर्यो भने त जेरो हुने बित्तिकै यहाँनिरको टार्गेट गर्ने, जेरो यहाँनिर चाहिएन, जेरो भएको भए भए, तर अहिले त जेरो छैन, तनाव भएन। अब इभन भनेको यहाँनिर हेर त, 5 3 2 इभन नम्बर हो कि अड नम्बर हो? इभन नम्बर हो।
Odd.
अड कसले भनिरहेको छ फेरि यहाँ? ल, यहाँनिर हेर त, जस्तो 5 र 4 के हो? इभन नम्बर हो। त्यसै गरी 4 2 6 के हो? इभन नम्बर हो। मैले यो हेर्ने बित्तिकै किन इभन भनिरहेको छु, किन भन त यो लास्टवाला नम्बर तिम्रो इभन भयो भने त्यो पुरै नम्बर जति डिजिटको नम्बर होस् त्यो सबलाई इभन बनाइदिन्छ क्या। यो जुन छ नि यो युनिट प्लेसमा भएको डिजिट, यो युनिट प्लेसमा भएको डिजिट यदि तिमीसँग इभन छ भने, युनिट प्लेसमा भएको डिजिट यदि इभन छ भने यसले सबैलाई इभन बनाइदिन्छ क्या। त्यही भएर हामीले के डिसाइड गर्दो रहेछौँ, इभन नम्बर हुनको लागि के हुनुपर्ने, यहाँनिर तिमीलाई इभन आउने बित्तिकै यतातिर जेसुकै होस् मतलब हुँदैन के, यहाँनिर तिमीलाई इभन चाहियो। यहाँनिर इभन हुने बित्तिकै त्यो जति डिजिट नम्बर होस् त्यो सबलाई इभन बनाइदिन्छ है। भनेपछि यहाँनिर हेर त, इभन बनाउनको लागि यहाँनिर अप्सन तिमीसँग के हुन्छ युनिट प्लेसमा 2 4 र 6 छ के अप्सन, यो अलावा तिमीसँग अप्सन छैन। 3 राख्यो भने इभन बन्छ? बन्दैन। 5 राख्यो भने बन्छ? बन्दैन। भनेपछि के के हुन गयो भने त 2 4 र 6। कतिवटा वटा लेख्ने हो है, कतिवटा भन त?
Zero. थ्री।
तिनवटा, ठिक छ। के कतिवटा भयो भन त? तिनवटा भयो। त्यस पछाडि डिफ्रेन्ट डिजिट भन्ने बित्तिकै रिपिट गर्न पाइयो? पाइएन। भनेपछि मान न यसमा त कुनै एउटा गएको होला, राख्ने त एउटै हो नि। तिमीसँग चक्लेट पाँचवटा हुन्छ अरे है। अप्सनमा तिमीसँग चोकोपन पाँचवटा छ, डेरी मिल्क पाँचवटा छ। अस्ति चक्लेट डेमा दिएको बेला होइन गिफ्ट, होइन, अस्ति चक्लेट डेमा दिएको बेला गिफ्ट तिमीसँग पाँचवटा चोकोपन छ या पाँचवटा डेरी मिल्क छ, तर खान एकचोटिमा त एउटा मात्रै खान्छौ नि, त्यही हो क्या। अप्सन हामीसँग तिनवटा भयो। अप्सन कतिवटा भयो? तिनवटा भयो। तर एकचोटिमा राख्न त एउटा मात्रै राख्छौँ नि त। त्यही भएर सपोज मैले फोरलाई राखेँ, तिमीले तिम्रो विचार होइन सर म त फोरलाई राख्दिनँ, म मेरो प्यारो फोर छ, म फोरलाई राख्दिनँ, टूलाई राख्छु। टूलाई राखेँ नि भयो। होइन सर मेरो टू र फोर त बहुत प्यारो हो नम्बर, म सिक्सलाई राख्छु, सिक्सलाई राखे नि हुन्छ, केही फरक पर्दैन है। तर एउटालाई राखेर मैले काटिदिन्छु, किन भन त डिफ्रेन्ट भनेको छ है, डिफ्रेन्टले त घटाउँछ, त्यही भएर मैले काटिदिएँ है। बाँकी के रह्यो अब? टू थ्री फोरलाई राख्न पाइएन, त्यो गइसकेको छ होइन। त्यसपछि सिक्स, अब त्यसपछि कतिवटा बाँकी रह्यो भन त? चारवटा बाँकी रह्यो। कतिवटा भन त यहाँ? चारवटा। त्यसपछि फेरि पनि एउटा कुनै न कुनै जान्छ होला होइन, कुनै न कुनैको यहाँनिर हत्या हुन्छ होला। मान पाँचलाई हत्या मैले गरेँ होइन, त्यस पछाडि कति भन त अब? अब बाँकी रह्यो तिमीसँग तिनवटा, भनेपछि एन्सर कति हुँदो रहेछ भन त? Three into four into three, धेरैजनाको एन्सर मिल्या छ 36, धेरैजनाले भनेको थियो, त्यो एन्सरहरू सब मिल्या छ।
30।
एन्सर कति भयो भन त? 36 भयो है। एन्सर कति भयो भन त भाइ बहिनीहरूको? 36 भयो। 48 कसरी निकाल्यो पुष्पा बहिनीले? कसरी निकाल्यो नानी तिमीले 48? सर मैले फोर फोर कता कता मल्टिप्लाई गरिदिएको थिएँ, त्यही भएर आयो।
मिस्टेक भएछ।
गल्ती से मिस्टेक भएछ। ल अब यो कुरा बुझेको बुझेनौ? बुझ्यौ नि होइन? ल यसमा कसैलाई क्वेसन छ? छ भने भन, छैन भने अगाडि गइहाल।
सर एकचोटि फेरि भनिदिनु।
के चाहिँ?
यसको।
यो थ्री राखेको बुझ्यौ? यो फर्स्टमा थ्री राखेको यहाँ यहीँनिरबाट सुरु किन गरे भन त? यही ठाउँ हाम्रो इभन या अड डिसाइड गरिदिने हो के। इभन अड डिसाइड गर्ने ठाउँ नै यही हो, त्यही भएर यहाँबाट मैले सुरु गरेको हो कि है। यहाँबाट सुरु गरेको किन भन त? 2 4 6 भयो भने बल्ल तिम्रो इभन दिन्छ, नत्र भने दिँदैन है। त्यही भएर अप्सन तिमीसँग कतिवटा? तिनवटा। सुरुमा एउटा त डिफ्रेन्ट डिजिट भनेको छ भने एउटा गायब। अब त 2 3 5 र 6 हुन गयो। कतिवटा अप्सन अब? चारवटा। त्यसै गरी एउटा फेरि पनि फाइभ गयो, त्यसपछि बाँकी कति रह्यो? एउटा, दुईवटा र तिनवटा। टू थ्री र सिक्स बाँकी रह्यो भनेपछि तिनवटा, र यो सबैलाई मल्टिप्लाई गरिदिने, एन्सर यति आयो। कुरा बुझ्यो अब कि छैन बुझेको अझै भन त?
बुझेँ सर।
ल भनेपछि यति रहेछ यसमा है। धेरै जसो कुराहरू क्वेसन्सहरू यस्तै सोध्दो रहेछ। भनेपछि यसमा यति गरौँ है। अब मुभिङ फरवर्ड कतातिर भन्दाखेरि पर्म्युटेसनतिर जाउँ है त। भनेपछि पर्म्युटेसनतिर जाँदाखेरि है, पर्म्युटेसनतिर जाँदाखेरि यहाँनिर हेऱ्यौ भने अब हाम्रो भाइ बहिनीहरूले पर्म्युटेसनमा के छ भन्दाखेरि फर्स्ट क्वेसन मैले लेखेँ, एकदम चलन चल्ती भन्छ नि होइन, चलन चल्ती फ्यासनमा भएको होइन क्वेसन के छ भन्दाखेरि म्याथमेटिक्सलाई तिमीहरूले के गर भन त? एरेन्ज गर, यसको लेटरहरूलाई एरेन्ज गर त हाम्रो भाइ बहिनीहरूलाई, सरी हाम्रो भाइ बहिनीहरूले यसको लेटरहरूलाई एरेन्ज गर। एन्सर नम्बरमा भन्नु परेन, जस्ट फ्याक्टोरियलमै भन्दा नि हुन्छ है। आज जतिसम्म भ्याइन्छ त्यतिसम्म गरौँला, केही छैन। ल यहाँनिर हेर त, यस्तो खाले यो जुन छ नि क्वेसनले सोधेको, यस्तो खाले यसको लेटरहरूलाई एरेन्ज गर्नु पर्यो भने है, लेटरलाई यसको एरेन्ज गर्नु पर्यो भने के गरिदिने भन्दाखेरि थाहा छ के गर्ने भन्दाखेरि कतिवटा लेटर चाहिँ यसो काउन्ट गरिदेऊ त एकचोटि। 1 2 3 4 5 6 7 8 9 10 11। कतिवटा छ भन त? 11वटा। त्यही भएर 11 फ्याक्टोरियल हुन्छ। तर जतिखेर तिमीले लेटरलाई एरेन्ज गर्छौ नि त्यतिखेर त्यसको भित्र केही रिपिट छ कि भनेर पनि हेरिदिनु है।
भित्र त्यसको रिपिट केही छ कि भनेर पनि हेरिदिनु। फर इक्जाम्पल यहाँनिर हेऱ्यो भने म्याथमेटिक्समा यम चाहिँ रिपिट छ कि छैन? एकचोटि छ, दुईचोटि छ। दुईचोटि भएको भएर त्यही भएर टु फ्याक्टोरियल हो। यदि तिनचोटि भएको भए थ्री फ्याक्टोरियल लेख्थ्यौँ, पाँचचोटि भएको भए फाइभ फ्याक्टोरियलले डिभाइड गरिदिन्थ्यौँ। त्यस पछाडि ए भन्ने कुरा हेर त, कतिचोटि रिपिट छ? एकचोटि ए, दुईचोटि ए, त्यही भएर फेरि पनि टु फ्याक्टोरियल हो। त्यसपछि टी पनि कतिचोटि रिपिट छ भन त तिम्रो? टी एकचोटि र दुईचोटि, त्यही भएर फेरि पनि टु फ्याक्टोरियल। एच रिपिट छ? छैन, त्यही भएर डिभाइडमा आउँदैन। ई रिपिट छ? छैन, त्यही भएर डिभाइडमा आउँदैन। यम रिपिट थियो, भइसक्यो कुराकानी यसको सकिसक्यो। ए पनि सकिसक्यो, टी पनि सकिसक्यो, आई पनि सकिसक्यो, सी पनि सकिसक्यो, एस पनि सकिसक्यो। एन्सर कति भयो भन त? यति नै भयो। क्यालकुलेटरमा हाल्नु, आफैले एन्सर निकाल्नु। केही कन्फ्युजन छ? छैन नि? यहाँनिर हेर त अब हाम्रो भाइ बहिनीहरूले। ठिक छ, त्यही नै तिमीले निकालेको कुरा नै हो। एउटा टु फेरि पनि छुट्याएछौ, हाम्रो बहिनीले फेरि पनि एउटा ए टु छुट्याएछ।
ए गर्दाखेरि मात्रै रङ भएछ, आफूले त सही नै लेखाएको थिएँ।
ए ए ल, ठिक छ, ठिक छ। त्यसो भए ल, यति रहेछ यसमा गर्नुपर्ने कुरा, ठिक छ। त्यस पछाडि अलिकति अगाडि जाउँ त। अलिकति अगाडि जाँदाखेरि है, हाम्रो क्वेसनले के भनिरहेछ भन्दाखेरि, हाम्रो क्वेसनले यहाँनिर हेऱ्यौ भने लजिक भन्ने वर्डलाई है, लजिक भन्ने वर्डलाई चाहिँ नत्र भने क्यालकुलस भनेर यसो गरौँ है, एउटा क्वेसन यसरी गरिदिउँ त। क्यालकुलस भन्ने वर्ड है, क्यालकुलस तिमीहरूको म्याथको जुन टाउको दुखाइ हुन्छ नि होइन, ए क्यालकुलस मरिगए आउँदो रहेनछ होइन। क्यालकुलस भन्ने अब स्पेलिङ ठिक छ कि मिस्टेक छ भन त? क्यालकुलस यही हो नि होइन? फेरि यहाँनिर भन्छ होला होइन, सरलाई त स्पेलिङ पनि आउँदो रहेनछ हो भनेपछि म म्याथको टिचर होइन होइन। ल, क्यालकुलसलाई के गर्नु छ? एरेन्ज गर्नु छ, एरेन्ज गर्नु छ। तर यसरी एरेन्ज गर रे, arrange such that vowels are together भन्छ के, भवेल्स are together भनेर भन्छ, सँगै होस् भनिदिन्छ। ल भनेपछि हम साथ साथ है वाला केस रहेछ। ल यो क्वेसन गरिदेऊ त, यो क्वेसन गर, के रहेछ भन त? क्वेसनले के भने रहेछ? क्यालकुलस भन्ने एउटा वर्ड रहेछ रे, यसलाई एरेन्ज गर सच that भवेल्स चाहिँ सँगै होस् भन्छ क्या, भवेल्स चाहिँ सँगै होस्, नट टुगेदरवाला अहिले गरौँला, किन तनाव मानिरहेको छु, बिस्तारै यसो जाउँ है। एकजनाको एन्सर आइसक्यो, 5 factorial by 2 factorial into 2 factorial, जुन कि के हो भन त? हाम्रो इभान भाइ हो कि बहिनी हो भनिदेऊ त। यति गर्ने बित्तिकै थाहा छ के भन्छ? ल ए हो, 6 फ्याक्टोरियल भन्छ त। ल 1 2 3 4 5 6 7 8 रहेछ होइन। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल अहिले हेरौँला। अरू अरू कसैको एन्सर, अरू अरूको एन्सर केही छ? ल त्यसो भए यहाँनिर हेर त के गरिदिन्छ भन्दाखेरि यो भवेल्सहरू यसमा के के छ भन त। अब यहाँनिर हेर है, जति गरिसकेका छु ठिक छ, गरिसकेका छैनौ यहाँनिर हेर। भवेल्स तिमीसँग ए रहेछ, यु रहेछ र यु रहेछ, तिनवटा भवेल्स छ।
यु।
भवेल्सलाई हामीलाई सँगै पार्नु छ भने यसलाई सँगै हालिदिइहाल्छौँ के, यसलाई एउटै प्याकेट बनाएर एकै ठाउँमा हामीले प्याकेट बनाएर हालिदिइहाल्छौँ है, यो सँगै होस् ल भाइ तिमीहरू सँगै बस भनेर भनिदिन्छौँ है। बाँकी रह्यो त्यसो भए के भन त? सी रह्यो, त्यसपछि अर्को ए त गइसक्यो प्याकेटमा, यल रह्यो, सी रह्यो, अनि त्यसपछि यल रह्यो र यस रह्यो।
एल एल।
भनेपछि अब तिमीसँग कतिवटा नम्बर हुन गयो भन त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा लेटर हुन गयो। कति लेटर हुन गयो भने त? 6 लेटर्स हुन गयो, ठिक छ। 6 लेटर्सको एरेन्जमेन्ट कति वेले हुन्छ? 6 फ्याक्टोरियल। तर एरेन्जमेन्ट गर्ने बेला मैले के भनेको छु भन त? लेटरहरूको केसमा के पनि हुन सक्छ? हम सकल भनेर फिल्म हेरेको हौ नि, होइन? हम सकलहरू हुन सक्छ यिनीहरूको, होइन? जस्तो कि कसको हम सकल छ भन त? सी दुईटा रहेछ, यल दुईटा रहेछ। यसलाई हामीले छोड्दै छोड्दैनौँ, डिभाइड हानिदिन्छौँ क्या। यसलाई के हानिदिन्छौँ भन त? डिभाइड हानिदिन्छौँ है। किन भन त? रिपिट त हामी हेर्नै चाहँदैनौँ है। हामी यस्तो मान्छे छौँ कि रिपिटेसन हेर्नै चाहँदैनौँ, एउटै काम दुईचोटि गर्नै चाहँदैनौँ, रिपिट हेर्नै चाहँदैनौँ। भनेपछि के हुन गयो भन त? छवटा थियो, तर त्यो छवटाको भित्र रिपिट के छ? सी दुईचोटि रिपिट छ, त्यही भएर टु फ्याक्टोरियल। यल पनि दुईचोटि रिपिट छ, त्यही भएर टु फ्याक्टोरियल। तर यति गरिसकेपछि एउटा कुरा बिर्सिनु हुँदैन के, यो सँगै भएको जुन कुराहरू छ नि, यो पनि एरेन्जमेन्ट हुन्छ क्या। यो कतिवटा लेटर छ भन त? थ्री लेटर्स छ। थ्री लेटर्स एक आपसमै सँगै भए तापनि यो ए ए ए यु यु, त्यसै गरी यु ए यु, त्यसै गरी यु यु ए, यस्तो खाले त एरेन्जमेन्टहरू हुन सक्छ नि, होइन र? यस्तो खाले एरेन्जमेन्ट त मजाले हुन सक्छ, हो नि। त्यही भएर सँगै भए तापनि सँगै भएको कुराको नि एरेन्जमेन्ट गरिदिने। जस्तो यो थ्री फ्याक्टोरियल भयो, तिनवटा छ। त्यसै गरी यसमा रिपिट पनि हेर्ने है। यो सँगै भएको कुरामा पनि रिपिट छ कि छैन? यु त दुईचोटि रिपिट छ, त्यही भएर त्यसलाई टु फ्याक्टोरियल गरिदिन्छौँ, हो कि होइन? हो। भनेपछि हेर त, एकचोटि सँगै पारेर निकालेको हो, अर्कोचोटि के भन त? अर्कोचोटि सँगै भएकोलाई निकालेको हो। दुईटा गऱ्यौँ है। हाम्रो काम कुरा कतिवटा भन त? दुईटा। के के काम कुरा भन त? एकचोटि सँगै पारेर हामीले के गर्छौँ भन त? यसलाई सँगै राखेर है, सँगै राखेर यसको एरेन्जमेन्ट निकाल्छौँ। त्यसपछि सँगै भएकोलाई एरेन्जमेन्ट निकाल्छौँ। र यो दुईटा चाहिँ हामीले के गर्छौँ भन त? दुईटा कम्पलसरी काम नै हो हाम्रो एरेन्जमेन्टको लागि। सो यति गरिसकेपछि सो रिक्वायर्ड एरेन्जमेन्ट कति हुन जान्छ भन त? रिक्वायर्ड एरेन्जमेन्ट जहिले पनि यो दुइटालाई के गर्ने? मल्टिप्लाई गर्ने हो। Six factorial divide by two factorial into two factorial है, two factorial into two factorial into three factorial divide by two factorial गर्छौँ। सल्भ गर्ने, अब भ्यालु जति आउँछ त्यही नै एन्सर हुन जान्छ है। र यसो सल्भ गऱ्यो भने कति देखिन्छ होला? यसो सल्भ गरेर त यो थ्री बाँकी रहन्छ, यहाँ फोर जान्छ, भनेपछि 720। अनि यसो क्यालकुलेटरमा आफै हाल्नु है। सकिन्छ गर्न?
होला।
कुरा बुझेको बुझेनौ भन त, कसैलाई कन्फ्युजन छ? सँगै राखेर एकचोटि एरेन्जमेन्ट गर्ने हो, अर्कोचोटि सँगै भएकोलाई एरेन्जमेन्ट गर्ने हो। र गर्ने बेला यहाँनिर हेर है, रिपिटेसन छुटाउनु भएन। जस्तो यहाँनिर सी र सी छ, त्यही भएर टु फ्याक्टोरियल। यल र यल छ, त्यही भएर टु फ्याक्टोरियल। यहाँनिर हेर त, यु र यु छ, त्यही भएर टु फ्याक्टोरियल। फेरि यति भयो भने दुइटालाई मल्टिप्लाई गर्ने, एन्सर आउँछ है। ल, एउटा चाहिँ तिमीहरूले अब सोधेनौ, तर एउटा मैले तिमीहरूको हुने कन्फ्युजन म भनिदिन्छु। सर, यहाँ सी र सीको लागि गऱ्यौँ, यल र यलको लागि गऱ्यौँ, यु र युको लागि किन गरेनौँ? यहाँनिर यु र युको लागि पनि टु फ्याक्टोरियल त आउनु पर्थ्यो। कसको दिमागमा आएको छ भन त? यहाँनिर एकछिन अब यसो इन्ट्रेक्ट गरौँ त, कसको दिमागमा आयो? त्यो यु र युको लागि मैले गरिनँ नि। एडिसन चाहिँ अप्सनको बेला है, अप्सनहरू भयो भने त्यतिखेर एडिसन गर्छौँ। त्यो नि म सिकाउँछु, कम्बिनेसनमा त्यो कुरा आउँछ है, एडिसन हुने कुरा। यो चाहिँ कसको दिमागमा आयो भन त? यहाँ यु र युको लागि टु फ्याक्टोरियल किन गरेन यहाँ भनेर आयो कि आएन?
आयो।
हो, क्रिस भाइको एन्सर ठिक छ। यहाँनिर के छ भन त? यो एउटा युनिट हो कि हामीले यसलाई यु र युलाई छुट्टै हेरेकै छैन, त्यही भएर यसको लागि यो दुई आउनु हुँदैन। यहाँनिर तलतिर दुई किन आयो? किन भन्दाखेरि अब यहाँनिर यु यु र एलाई छुट्टै हेरिरहेछौँ, त्यही भएर यसको साटो यहाँनिर टु आयो। यसको साटो नआउनुको रिजन के छ भन त? यसको साटो नआउनुको रिजन के छ? ए यु युलाई हामी छुट्टै हेरेकै छैन है, यसलाई छुट्टै हेरेकै छैनौँ, त्यही भएर यु र यु दुइटा हामीले थाहा नै छैन, त्यसमा दुईटा यु छ भनेर थाहा नै छैन है, त्यही भएर त्यसको लागि नआएको। अब कुरा बुझ्यो? अब कन्फ्युजन छैन होला है, अब कन्फ्युजन छैन होला, ठिक छ। ल, अब यसैमा यही क्वेसनमा मैले के भने भन त, म त एकदम अल्छी मान्छे छु हेर होइन, मैले त्यही भएर अर्को क्वेसन लेख्नुको साटो यस्तो खतरा क्वेसन म एउटै लेखिदिन्छु ताकि त्यहीँनिर सबै क्वेसन भइदियोस्। के भनिदिन्छ थाहा छ? यहाँनिर मैले तिनवटा लेटर मात्रै लेख्छु, तर तिमीहरूको दुनियाँ घुम्न थाल्छ। हेर त, not together लेख्थेँ, सक्यो कुरा त। मेरो क्वेसन यति हो, क्वेसन नै यति हो। अब भन, अब एन्सर गर, अब एन्सर गर त। मैले मात्रै के गरेँ भन त? एरेन्जमेन्ट यसरी निकाल रे ताकि टुगेदर नहोस् भन्यो। अब त्यसो सकेन कुरा। अब गर त्यसो भए है। कसैको एन्सर आयो कि आएन? ल यसो हेर नि, त्यसो भए यसको एन्सर खासै गाह्रो छैन। यो अहिलेसम्मको जुन कुरा बुझ्या हौ नि तिमीहरूले, यदि अहिलेसम्मको यो कुरा बुझ्या छौ भने केही नै गाह्रो छैन। अहिलेसम्मको कुरा बुझ्या छैन भने त त्यसपछि सर आज म यो कुरा बुझ्दिनँ, अर्को क्वेसनमा जाउँ भनेर भन्दा बेटर है। यो कुरा बुझ्या छौ भने त सकिहाल्यो कुरा, केही गाह्रो छँदै छैन। कुरा बुझ्या छैन भने त त्यस पछाडि सर आज यो कुरा नबुझ्ने भनेर भन्ने है त। यो के को लागि गरेको छ भन त? टुगेदरको लागि हो। यो केस के को लागि हो भन त भाइ बहिनीहरूले? टुगेदरको लागि केस यति हो। कति आएको छ यसको एन्सर? कसैले निकाले हौ? यसको एन्सर कसैले निकाले हो भने भन त मलाई। यसको एन्सर कसैले निकाले हो भने भन।
540।
500 कति? 40?
40।
540 ओएच कस्तो खाले यो ओएच हो? जहाँनिर यो भवेल्सहरू हाम्रो कस्तो छ? सँगै छ है। जहाँनिर भवेल्सहरू सँगै छ। अब सँगै नभएको कुरा हामीले के गर्छौँ थाहा छ? टोटल निकाल्छौँ। पहिला हामीले के निकाल्छौँ भन त? टोटल निकाल्छौँ। टोटल यस्तो खाले निकाल्छौँ जहाँ कि त्यहाँनिर सँगै होला पनि नहोला पनि है। यो सँगै यिनीहरू होला पनि नहोला पनि, ठिक छ। फर इक्जाम्पल म के निकाल्न गइरहेको छु भन त? टुगेदरको माथि निकाले, अब टोटलको निकाल्न गइरहेको छु है। टोटलको निकाल्नको लागि हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले यसमा के छ? सिएल क्यालकुलस छ है। क्यालकुलस छ भने यसमा हेर त कतिवटा लेटर छ तिमीसँग? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भनेपछि 8 फ्याक्टोरियल डिभाइड बाई सी कतिचोटि रिपिट? दुईचोटि, त्यही भएर 2 फ्याक्टोरियल। ए रिपिट छ? छैन, त्यसको लागि डिभाइड आउँदैन। यल रिपिट छ दुईचोटि, त्यही भएर त्यसको लागि 2 फ्याक्टोरियल आउँछ। त्यसै गरी सी त गइसकेका छ, युको लागि दुईचोटि, त्यही भएर 2 फ्याक्टोरियल आउँछ। यो यु अहिले छुट्टा छुट्टै छ है, सबै छुट्टा छुट्टै छ। यसको भ्यालु निकाल त हाम्रो भाइ बहिनीहरूले, यसको भ्यालु कति आउँछ भन। यसको भ्यालु मलाई कसैले निकालेर देऊ त।
5040 आउँछ मेबी।
5040 आउँछ। ल भनेपछि यति आइसके पछाडि हेर त यस्तो खाले अब एकछिन कुरा बुझौँ त।
हजुर।
त्यसो भए यो 5040 कस्तो होला? यस्तो एरेन्जमेन्ट होला जहाँ कि टुगेदर होला पनि हो नि, भवेलहरू टुगेदर होला पनि not together होला पनि। कुरा बुझिरहेको छौ कि छैनौ? यो मैले एरेन्जमेन्ट यस्तो खाले एरेन्जमेन्ट गरेँ जहाँनिर यो टुगेदर होला पनि नहोला पनि, तर यो 540 एरेन्जमेन्ट मेरो लागि के छ भन त? अघि निकालेको टुगेदर वाला नै हो। त्यही भएर मैले के गर्छु भन त? टोटल माइनस यो टुगेदर घटाएँ भने सिम्पली मेरो के आइदिन्छ? Not together आइदिन्छ कि आइदिँदैन? आइदिन्छ। भनेपछि हेर त, not together भनेर कसरी आयो भन त? Not together भनेको त कति सजिलो, कति सजिलो। टोटल भनेको तिमीलाई 5040, जुनमा टुगेदर होला पनि नहोला पनि, माइनस टुगेदर भएको 540, यति घटाइदियो, जे भ्यालु आउँछ त्यही नै एन्सर हुन जान्छ। सक्यो कुरा, यति थियो, कुरा नै यति हो यसमा है। भनेपछि कति आउँदो रहेछ भन त? 4500 आउँदो रहेछ। यति नै हाम्रो एन्सर भयो। 4500मा के छ? 5040 मध्ये 540 चाहिँ टुगेदरवाला हो, बाँकीको 45,000 not टुगेदरवाला हो। सक्यो कुरा, यति हो है। 5040 मध्ये 540 टुगेदर रहेछ र 4500 not together रहेछ। यसमा कसैलाई केही कन्फ्युजन छ भने भन त। यसमा कसैलाई केही कन्फ्युजन छ भने भन।
यसमा एक दुईजना अहिले यहाँनिर चाहिँ के गरिरहेछन् भन्दाखेरि जाने आउने काम गरे गरेछन्। ए, के गर्ने, तिमीहरूलाई बुझाउने कि के गर्ने? ल, केही कन्फ्युजन छ? छैन है। बोल्दैन भने म के बुझ्छु थाहा छ? कन्फ्युजन छैन, म खत्रै पढाइरहेको छु भनेर बुझ्छु क्या है। तिमीहरू बोल्दैनौ भने के बुझ्छु म थाहा छ? तिमीहरू खतरा बुझिरहेछौ भनेर बुझ्दिनँ है। म के बुझ्छु? म खत्रै पढाइरहेको छु। ल, त्यसो भए यतिसम्म कन्फ्युजन छैन। यो पनि एकदम अहिलेको लागि जल्दो बल्दो क्वेसन हो है, एकदम जल्दो बल्दो क्वेसन हो, टुगेदर not टुगेदरवाला है त। टुगेदर not टुगेदरवाला जल्दो बल्दो क्वेसन छ अहिलेको लागि, ठिक छ। ल, त्यस पछाडि अब त्यो सन्डे मन्डेवाला त क्वेसन तिमीहरूले गरिरहेको होला है, त्यो म गराउन गइनँ, ठिक छ। त्यो आफैले एकचोटि सरस्वती हेर्नु, त्यसमा अब धेरै टाइम लगाएर नफालौँ टाइम, ठिक छ। एकदम हाम्रो टाइम प्रिसियस छ, पुरै म्याथ हामीलाई रिभिजन गर्नुपर्ने छ अहिले, ठिक छ। ल, त्यसो भए अब के गरौँ भन्दाखेरि क्यालकुलस पढाउनु भयो, अब अहिले सुरु यताबाट गरेको छु म, बिस्तारै गरौँ न है। ल, क्यालकुलसतिर नै जाउँला बिस्तारै। ल, त्यसो यति गऱ्यौँ भने पर्म्युटेसनको पनि धेरै जसो कुराहरू हामीले सक्यौँ, जुन कि मोस्टली यही दुईवटा कुरा सोधिरहेको छ, यो दुईवटा कुरा सक्यौँ। त्यसपछि अब कतातिर जाउँ भन त? कम्बिनेसनतिर जाउँ। ए, कम्बिनेसन सकौँ, अनि त्यसपछि तिमीहरू जहाँ भन्छौ त्यो टपिकमा जाउँला है त। ल, अब कम्बिनेसनमा जाउँ। त्यसो भए कम्बिनेसनमा जाँदाखेरि कम्बिनेसनमा दुईवटा क्वेसन मैले गराइदिन्छु हो। हुन त खासमा त्यसको भित्र पनि क्वेसन्सहरू हुन्छ, तर मोस्टली चाहिँ दुईवटा टाइपको क्वेसनहरू हुन्छ। दुईवटा टाइपको क्वेसनहरू गर्ने बित्तिकै सकिहाल्यो कुरा है। के लेखेँ भन्दाखेरि मैले यहाँनिर हेर है, कम्बिनेसन यहाँनिर अब एकछिन सुन त, तिमीहरूलाई कन्फ्युजन कहिलेकाहीँ पर्म्युटेसनको क्वेसन हो कि कम्बिनेसनको क्वेसन हो भनेर पनि आउँछ। भनेपछि पर्म्युटेसनमा तिमीलाई एरेन्जमेन्ट जस्तो वर्डहरू आयो भने है, एरेन्जमेन्ट अर्डर जस्तो वर्डहरू आयो भने पर्म्युटेसनमा के आउन सक्छ भन त? पर्म्युटेसनमा तिमीलाई एरेन्जमेन्ट देख्छौ, क्वेसनमा के देख्छौ? एरेन्जमेन्ट देख्छौ, अर्डर देख्छौ, सिक्वेन्स देख्छौ है। यस्तो खाले वर्डहरू देख्यौ भने यो क्वेसन के को हुँदो रहेछ? पर्म्युटेसनको हुँदो रहेछ भनेर बुझ्ने है त। पर्म्युटेसनको क्वेसन के हुन्छ? एरेन्ज्ड, अर्डर, सिक्वेन्स होइन, ऱ्याङ्क, यस्तो खाले कुराहरू आयो भने पर्म्युटेसनको क्वेसन। त्यसै गरी यहाँनिर हेऱ्यौ भने कम्बिनेसनको क्वेसन कसरी थाहा पाइन्छ भन त? सेलेक्सन भन्ने एकदम फेमस वर्ड देखिन्छ क्वेसनमा। त्यसै गरी चुजन भन्ने वर्ड देखिन्छ। त्यसै गरी अर्को हेऱ्यौ भने टिम, कमिटी है, कमिटी। त्यसै गरी चाहिँ यो चाहिँ कमिटी, टिम, कमिटी फर्मेसन भन्ने देखिन्छ है, यो फर्म गर्नुपर्ने देखिन्छ। त्यसै गरी चाहिँ त्यहाँनिर हेऱ्यौ भने अर्को कुराहरू है, अर्को कुराहरू हेऱ्यौ भने एउटा चाहिँ के भयो भन त? सेलेक्सन भयो, अर्को चुजन भयो, अर्को चाहिँ टिम कमिटी फर्मेसन्सहरू भयो। मेनली चाहिँ यही वर्डहरू देख्यौ भने तिमीले के बुझ्छौ भन त? कम्बिनेसनको क्वेसन रहेछ भनेर थाहा पाउँछौ है। कम्बिनेसनको क्वेसन यहाँबाट थाहा पाउँछौ। त्यस पछाडि यहाँनिर हेर त, फर्स्ट क्वेसनमा छौँ। क्वेसन के भनेको छ भन्दाखेरि इन how many ways है, in how many ways a committee is to be formed भनेको छ है। A committee is to be formed भनेको छ, is to be formed भनेर भनेको छ। A committee is to be formed चाहिँ अ कमिटी अफ 5 मेम्बर भनेर भनिदिउँ है। के भनौँ भन त? 5 member is to be formed out of 7 boys and 4 girls है, and 4 girls so as to include 2 girls भनेर भनेको छ। ल, यो क्वेसन गर। त्यसो भए हाम्रो भाइ बहिनीहरूले यो क्वेसन गर। कमिटी बनाउनु पर्ने कतिजनाको? 5जनाको। त्यसमा के गर्नुपर्ने कहाँबाट भन त? 7जना बोइज र 4जना गर्ल्सबाट। र त्यो कमिटी यसरी बनाउनु पर्छ ताकि दुईटा गर्ल इन्क्लुड होस् भनेको छ है, दुईटा गर्ल्स इन्क्लुड होस् भनेर भनेको छ, ठिक छ।
यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। अहिले यहाँनिर सोधिरहेको मध्ये क्वेसन्सहरू कम्बिनेसनको क्वेसन मध्ये एकदम इम्पोर्टेन्ट क्वेसन हो है। ल, अब यहाँनिर हेर त, जतिखेर यस्तो खाले क्वेसन्सहरू देखिन्छ नि हाम्रो भाइ बहिनीहरूले गरिरहेछौ एकदम राम्रो है, गरिसकेका छौ झनै राम्रो, भएको छैन भने यहाँनिर हेर त, in how many ways a committee of 5 members भनेको छ है। 5 मेम्बर्स भनेपछि तिमीलाई कति चाहियो ओभरअल? 5जना चाहियो। 5जना ओभरअल तिमीलाई चाहियो। कहाँबाट भन त? 7जना बोइजबाट निकाल्नु पर्ने। त्यो 5जना कमिटी कहाँबाट बनाउनु पर्ने? 7जना बोइज एन्ड 4 गर्ल्सबाट है। 7 बोइज एन्ड 4 गर्ल्सबाट तिमीलाई कमिटी बनाउनु पर्ने भनेको छ। तर त्यो कमिटी बनाउने बेला यहाँनिर के केयर गर्नुपर्छ भने त 2जना गर्ल्स इन्क्लुड होस् भनेर केयर पनि गर्नुपर्ने देखियो हो। भनेपछि हाम्रो भाइ बहिनीहरूले के गर्ने भन त, जब यो दुईटा कुरा क्लियरली देखिन्छ नि तिमीलाई, यसलाई यसरी लेखिदिएको एकदम राम्रो जोस् प्र्याक्टिस तिमीले क्वेसन गर्यो भने एकदम सजिलो गरी के गर्न सक्छौ भन त, बोइज लेखिदिने, गर्ल्स लेख्ने, बोइज र गर्ल्स यहाँनिर यसको टोटल नम्बरहरू पनि लेखिदिने। त्यस पछाडि यहाँनिर के गर्ने भन त हाम्रो भाइ बहिनीहरूले, त्यस पछाडि यो नम्बर अफ कमिटी चाहे सेलेक्सन जे लेखे नि हुन्छ है। के गर्ने भन त, नम्बर अफ कमिटी कतिवटा त्यस्तो खाले कमिटी बनाउन सक्छौ भन्ने कुरा यहाँनिर लेख्ने। कतिजनाको बनाउनु पर्ने छ? 5जनाको। यो क्लियरली तिनवटा कुरा आउँछ है। क्लियरली जहिले पनि तिमीहरूको क्वेसनमा यो क्लियरली तिनवटा कुरा देखिन्छ। के के देखिन्छ भन त, एउटा बोइज देखिन्छ, अर्को गर्ल्स देखिन्छ, अर्को नम्बर अफ कमिटिज देखिन्छ। भनेपछि यहाँनिर हेर त, अब 5जना पुर्याउनको लागि यही बोइज र गर्ल्सबाट लिनु पर्यो। यहाँ मैले 6 लेखेको छु, यहाँ 7जनाबाट 7जना बोइज र 4जना गर्ल्सबाट 5जना पुर्याउनु पर्ने छ। यसरी पुर्याउने ताकि 2जना गर्ल्स होस् भनेपछि 2जना गर्ल्स लिनै पर्यो तिमीले। कमिटीमा 2जना गर्ल्स भएन भने के हुन थाल्छ? आन्दोलन हुन थाल्छ, हाम्रो अधिकार खोइ भनेर भन्न थाल्छ है। हाम्रो बहिनीहरूले के भन्न थाल्छ? हाम्रो अधिकार खोइ यो कमिटीमा भनेर भन्न थाल्छ। भनेपछि 2जना गर्ल्स चाहियो नै। बाँकीको पुर्याउनु पर्ने त तिमीलाई कतिजना हो? 5जना। भनेपछि 5जना पुर्याउनको लागि के गर्नु पर्यो? 3जना बोइज लिइदेऊ होइन, 3जना त्यसो भए बाँकीको बोइज लिइदेऊ। 5जना भयो कि भएन? भयो। हेर त, 2जना गर्ल्स भनेको थियो भने गर्ल्सबाट सुरु गरेर लेख्न, 2जना गर्ल्स लिए। 5जना पुर्याउनको लागि 3जना बोइज ल्याऊ, त्यसो भए 2 3 5 हुन गयो। अब यसलाई के लेख्छौ भन्दाखेरि 7जनाबाट 3जना जुन सिलेक्सन गर्छौ नि कमिटी बनाउनको लागि अगाडि पछाडि फरक पर्दैन है, त्यो सबै सेलेक्सन हो। त्यही भएर 7C3 लेख्छ, 3 आउट अफ 7। त्यस पछाडि मल्टिप्लाई है, यो 5जना पुर्याउनको लागि 3जना पनि चाहियो र 2जना चाहियो चाहियो, कम्पलसरी भयो। त्यही भएर मल्टिप्लाई 4जनाबाट 2जना निकालिदिन्छौँ। अनि एन्सर के हुन गयो भने त रिक्वायर्ड नम्बर अफ कमिटी है, रिक्वायर्ड नम्बर अफ कमिटी तिमीसँग के हुन गयो भन त भाइ बहिनीहरूले 7C3 into 4C2। Time छ फर्मुला राखिदिने, टाइम छैन तिम्रो इक्जाममा टाइम घटिरहेछ भने डाइरेक्ट क्यालकुलेटरमा राख्ने, एन्सर आउँछ। कुरा बुझ्यो कि बुझेनौ भन त यसमा? यतिसम्म कसैलाई केही गाह्रो छ? छैन होला जस्तो लाग्छ है। यहाँ नवीन भाइले पुरै दिइरहेको छ, हजुरले पढाएपछि हामी नबुझ्ने सवालै पैदा हुन्न। ल ल ल, यो क्वेसन अब बुझ्यौ कि बुझेनौ त्यसो भए भन त? यो क्वेसन यहाँनिर के छ भन त, 5जना बनाउनु पर्ने थियो, 2जना गर्ल्स 3जना बोइज ल्याए, यहाँनिर 5जनाको कमिटी बनाइदिए, रिक्वायर्ड नम्बर अफ बोइज यति आयो है त। ल त्यसो भए फेरि पनि म कस्तो मान्छे भन त, अल्छी मान्छे है। म कस्तो मान्छे भन त, अल्छी मान्छे। अल्छी मान्छेले के गर्छ, क्वेसन मैले धेरै लेख्दिनँ, एउटै क्वेसन यस्तो दमदार लेख्या हुन्छु ताकि तिमी एनइबीले सोध्ने भएभरको क्वेसन्सहरू निकालिहाल है। ल, भनेपछि फर्स्ट क्वेसन हाम्रो के थियो भन त? फर्स्ट क्वेसन मैले यहाँनिर लेखेँ है। फर्स्ट क्वेसन के थियो? इन्क्लुड भनेको थियो है। इन्क्लुड कतिजना भन त? टु गर्ल्स भनेको छ है। इन्क्लुड कतिजना भनेको छ? टु गर्ल्स भनेको छ, जुन कि मैले गरेर देखाएर सकेँ। सेकेन्ड क्वेसन यसैको भित्र के गर भन त? एटलिस्ट टु गर्ल्सको क्वेसन गरिदेऊ त। एटलिस्ट टु गर्ल्स भनेर गर है। एटलिस्ट टु गर्ल्स भनेर गर्छौँ। र थर्ड क्वेसन पनि हामीले यसैमा गर्छौँ। थर्ड क्वेसन के हुन्छ भन्दाखेरि एट मोस्ट है। Third question at most two girls भनेर गर्छौँ है। कतिवटा क्वेसन भयो भने त हाम्रो भाइ बहिनीहरूले तिनवटा क्वेसन, जुन फर्स्ट अहिले गरेर सक्यौँ, टुवाला कुरा गरेर सक्यौँ। अब एटलिस्ट र एटमोस्टवाला दुईवटा कुरा गर्छौँ। भएभरको क्वेसन नै यति हो हामीलाई है। भएभरको हाम्रो क्वेसन नै यस्तै खाले क्वेसन हुन्छ। भनेपछि अब मैले के गरेँ भन त? यो के को लागि क्वेसन थियो? फर्स्ट क्वेसन थियो टु गर्ल्सको लागि यो क्वेसन गऱ्यौँ, सक्यो कुरा है। टु गर्ल्सको लागि यति क्वेसन गऱ्यौँ, सक्यो कुरा। त्यसपछि अब सेकेन्डमा जाउँ त हाम्रो भाइ बहिनीहरूले। सेकेन्डमा के भन त? एटलिस्ट है, कमसे कम दुईजना गर्ल्स चाहियो है। एटलिस्ट भनेको मिनिङ के भन त? कमसे कम, मिनिमम नै तिमीलाई दुईजना गर्ल्स चाहियो भन्छ है। मिनिमम नै दुईजना गर्ल्स चाहियो भनेपछि फेरि यसको लागि पनि गर्ने कामहरू त्यही नै हुन्छ। टेबल त्यस्तै नै बनाइदिन्छौँ। बोइज कतिजना भन त? सातजना। त्यस पछाडि यहाँनिर हेर त, अब त्यस पछाडि के हुन्छ भन त? गर्ल्स कतिजना भन त? गर्ल्स चारजना। त्यसपछि नम्बर अफ कमिटी भनेको छ है। नम्बर अफ के भनेको छ भन त? नम्बर अफ कमिटी पाँचजना पुर्याउनु पर्ने देखिन्छ हो। अब यति छ भने यहाँनिर हेर त, यति भइसकेपछि अब हाम्रो भाइ बहिनीहरूले यहाँनिर के के गर्नु पर्यो भने त? कन्डिसन कहाँ छ? गर्ल्समा भनेपछि गर्ल्सबाटै सुरु गर्ने। अब मैले के गरेँ भने त सबभन्दा सुरुमा दुईजना गर्ल्स, कमसे कम दुईजना भनेपछि दुईजना कमसे कम हाले। दुईजना मात्रै भएर पाँचजना पुर्याउ पुग्छ? पुग्दैन। दुईजना गर्ल्स छ भने बाँकीको तिनजना हामीले बोइजबाट पुऱ्याइदिन्छौँ, ठिक छ। त्यस पछाडि कमसे कम दुईजना भन्नु भनेको, मिनिमम पनि दुईजना भन्नु भनेको तिनजना पनि हुन पाउँछ। हाम्रो गर्ल्समा कतिजना हुन पाउँछ भन त? तिनजना नि हुन पाउँछ। कमसे कम दुई भनेको तिन पनि त हो नि, होइन र? यो तिन यहाँनिर गर्ल्सबाट आइसक्यो भने पाँचजना पुर्याउनको लागि बोइज दुईजना भयो, तिमीलाई पुग्छ। त्यस पछाडि कमसे कम दुई भनेको त चार पनि हो नि, होइन? चार भयो भने यहाँनिर के हालिदिन्छ भन त? चार भयो भने यहाँनिर के गरिदिन्छ भन त भाइ बहिनीहरूले? एक भए पुग्छ यहाँनिर। त्यसै गरी यहाँनिर मैले के भने भने त पाँच राखेपछि यहाँनिर कति हुन्छ होला? जेरो हुन्छ होला। यहाँनिर छ राख्यो भने कति हुन्छ होला भन त? यहाँनिर -1 हुन्छ होला पाँचजना पुर्याउनको लागि। मैले लेखेको यो कुराहरू ठिक हो कि होइन भन त तिमीहरूले। यहाँनिर यो मास्टरले लेखेको कुरा ठिक छ कि बेठिक छ यहाँनिर भन त। यो मास्टरले मिस्टेक गरे कि ठिक गरे भन त। मैले यसरी लेखेँ रे, एटलिस्ट टूको लागि यति लेखेँ, के छ भन त यसमा? फेरि यहाँनिर त्यो तिनजना छोडेर गइरहेछ, कहीँ मैसँग नसोधियोस् यो सरले क्वेसन है भन्नेमा पनि छन् दुई चारजना।
सर।
ल हजुर, मैले लेखेको कुरा मिस्टेक छ कि के छ? ठिक छ? एटलिस्ट टू भनेको छ भने त टू कमसे कम दुई हो। दुई माथि तिनमा नि गर्न जान पाइयो, चारमा नि जान पाइयो, पाँचमा नि जान पाइयो, छमा नि जान पाइयो, होइन र?
गर्ल्समा त फोरजना छन् भने फाइभ र सिक्स हुन्न होला त।
हो, ल ल ल ल, ठिक छ। त्यही म मात्र सोध्न खोजिरहेको थिएँ। के भन त, यस्तो खाले मिस्टेक गर्नु भएन। यो मास्टरले यहाँनिर मिस्टेक गर्दा यो मास्टरको केही पनि जाँदैन। किन भन त? यो मास्टर +2 पास भइसकेको छ, होइन? यो हो मास्टर जुन तिमीलाई पढाइरहेछ नि, त्यो मास्टरले मिस्टेक गर्दा त्यो मास्टरको केही पनि जाँदैन। किन भन त? यो मास्टर +2 पास भइसकेको छ, होइन? तर तिमीहरू त पास भएको छैन। अब यस्तो खाले कुरा गल्तीले पनि मिस्टेक गरिदिनु भएन, होइन? किन भन त? एउटा कुरा त के छ, यो चारजना टोटल छ भने, चारजना टोटल छ भने चारजना टोटलबाट कहाँबाट तिमी पाँचजना ल्याइदिन्छौ? सक्छौ? सक्दैनौ नि। टोटल नै तिमीसँग एभाइलेबल अप्सन नै चारवटा छ। मान तिमीसँग चक्लेट नै चारवटा छ, खानको लागि कहाँबाट पाँचवटा खाइदिन्छौ? खान्छौ? खाँदैनौ नि। त्यही भएर एक त यतिकै यो टोटल यसको नम्बरबाट यतातिर बढ्नु भएन है। एउटा कुरा यो मैले सिकाउन खोजिरहेको छु। अर्को कुरा चाहिँ मान यसमा अब मान सपोज छवटा हुन्थ्यो अरे, गर्ल्स एकछिनको लागि सपोज गरिदिउँ छवटा हुन्थ्यो अरे। म यो क्वेसन भन्दा पनि अरू क्वेसन पनि सिकाइरहेको छु है सँगसँगै। मान छजना हुन्थ्यो अरे, छजना भएको भए यो छसम्म जान सकिन्छ कि सकिँदैन? यो 5 र जेरोसम्म मजाले जान सकिन्थ्यो। छ र माइनस वान भनेको पाँचजना त हो, तर माइनसमा मान्छे कहीँ हुन्छ? माइनसमा कहीँ मान्छे हुन्छ?
हुन्न।
हुँदैन। त्यही भएर माइनसमा लिन पाइँदैन। म्याथमेटिकली ठिक होला रे है, म्याथमेटिकली तिम्रो ठिक होला, तर म्याथमेटिकली छ माइनस एक गरेर पाँचजना पुऱ्याउनु म्याथमेटिकली करेक्ट भन्नु भनेको यो होइन नि कि मान्छे माइनसमा पारिदिनु हो। मान्छे कहाँबाट माइनसमा हुन्छ? हुन्छ? हुँदैन नि। मान्छे माइनसमा हुँदैन है। मान्छे माइनसमा हुँदैन भने ल मान्छे माइनसमा हुँदैन भन्ने कुरा एउटा बुझ्नु पर्यो। अर्को कुरा चाहिँ यसको टोटलभन्दा माथि हुनु भएन है, दुईटा कुरा बुझ्नु पर्यो। यति कुरा बुझेछ भने सक्यो कुरा। जेरोमा चाहिँ हुन पाउँछ है, मान्छे जेरोमा हुन पाउँछ। जेरो भनेको के हो भन त? जेरो भनेको यो होइन कि तिमीसँग केही पनि आउँदैन त्यही भएर लड्डुवाला जेरो होइन है। यति बुझ्ने, मान्छे जेरो हुनु भनेको त्यो मान्छे होइन भनेर बुझ्ने। जेरो चाहिँ मजाले हुन पाउँछ, माइनसमा मान्छे हुन पाउँदैन। अर्को कुरा टोटलभन्दा बढी हुन पाउँदैन, ठिक छ। ल अब त्यसो भए सकिहाल्यो त कुरा, यति हो कुरा। सातबाट तिमीले के निकालिदिन्छौ भन त? सेभेनबाट थ्री मल्टिप्लाई विथ फोरबाट टू, त्यसै गरी सातबाट दुई, त्यसै गरी चाहिँ चारबाट तिन, त्यसै गरी सातबाट एक र त्यसै गरी चारबाट चार निकाल्छौँ। यो सबै तिम्रो के भयो भन त? यो सबै यहाँनिर नम्बर अफ वेज चाहे नम्बर अफ कमिटी आउँदो रहेछ है। अब हेर त, यो फर्स्टवाला त पनि तिम्रो पाँचजनाको हो, एटलिस्ट टूवाला केस ठिक छ। यो सेकेन्डवाला पनि तिम्रो पाँचजना पुग्दो रहेछ, एटलिस्ट टूवाला केस छ। थर्डमा पनि पाँचजना छ, एटलिस्ट टूवाला केस छ। भनेपछि यो सबै आफैमा सेटिस्फाइड हो। त्यही भएर फर्स्टवाला भए नि हुन्छ, तिम्रो पुग्छ, सेकेन्डवाला भए नि हुन्छ, कन्डिसन पुग्छ, थर्डवाला भए नि हुन्छ। यो भए निको मिनिङ इङ्ग्लिसमा ट्रान्सलेट गर्दा त के हुन्छ? अर। मैले जुन भनिरहेको छु नि भए नि हुन्छ भनेर जुन भनिरहेको छु, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने के हुन्छ? अर हुन्छ। यही वर्डलाई म्याथमा ट्रान्सलेट गर्यो भने प्लस हुन्छ क्या। भनेपछि यहाँनिर के गर्नुपर्छ? प्लस गर्नुपर्छ। भनेपछि हेर त, रिक्वायर्ड नम्बर अफ वेज कति हुन गयो भन त? 7C3 into 4C2 बिचमा साइन प्लस, त्यसपछि 7C2 into 4C3 बिचमा साइन प्लस, अनि 7C1 into 4C4। यसलाई टाइम छ फर्मुला हाल्ने हो, टाइम छैन क्यालकुलेटर हाल्ने, एन्सर निकाल्ने, सक्यो कुरा। यति हो कुरा। यसमा केही कन्फ्युजन छ भन त? छैन नि। बोइज लेखे, गर्ल्स लेखे, नम्बर अफ कमिटी लेखे, एटलिस्ट टू भनेको थियो, त्यही भएर टू, थ्री, फोर म्याक्सिमम् जति छ त्यतिसम्म मात्रै जान पाइन्छ है, त्योभन्दा बढी जान पाइँदैन। अर्को कुरा मान्छे माइनसमा हुँदैन। यहाँ सबै मैले लेखेँ र यो जहिले पनि तिम्रो कम्बिनेसन गर्छौ नि, यो दोस्रो दोस्रो लाइनको कुराहरू जहिले पनि मल्टिप्लाई गर्नु, सरी जहिले पनि एड गर्नुपर्छ। किन भन त? जहिले पनि एड किन गर्नुपर्छ भन त भाइ बहिनीहरूले? जहिले नि गर्नुपर्ने एड भनेको यहाँनिर चाहिँ किन गर्नुपर्छ भन त? यो पनि आफैमा सेटिस्फाई गर्छ, यो पनि आफैमा सबै कन्डिसन सेटिस्फाई गर्छ, यो पनि आफैमा कन्डिसन सेटिस्फाई गर्छ। त्यही भएर यो सबै अप्सनमा हो र अर हुने बित्तिकै हामीले एड गर्छ, ठिक छ। ल त्यस पछाडि अब लास्टवाला जुन यसको थियो क्वेसन, त्यो पनि क्वेसन गरेर सकिहालौँ त। अब यहाँनिर हेर, त्यसो भए 2-4 मिनट म अब त्यो गरेर सकिहाल्छु है, कम्बिनेसन आज सकिहालौँ है। अब यहाँनिर थर्डवाला क्वेसन के छ भने त? एटमोस्ट भनेको छ है, एटमोस्ट टु गर्ल्स भनेर भनेको छ, एटमोस्ट टु गर्ल्स भनेर भनेको छ। भनेपछि अघि जस्तै हामीले के गरिदिइहाल्छौँ भने त? बोइज कतिजना रहेछ? 7जना रहेछ। त्यसै गरी गर्ल्स कतिजना रहेछ भन त? 4जना रहेछ।
नम्बर अफ कमिटी कतिजना छ भन त? नम्बर अफ कमिटी 5जना पुर्याउनु पर्ने। अब यहाँनिर के गरिदिन्छौँ? आफ्नो यिनीहरूको एरिया छुट्याइदिन्छौँ होइन। आफ्नो यिनीहरूको एरिया छुट्याइसकेपछि यहाँनिर हेर त, कन्डिसन कहाँनिर? गर्ल्समा। गर्ल्समा कन्डिसन छ भने यहाँनिर 2 गर्ल्स छ कन्डिसनमा है। भनेपछि 2 यहाँबाट सुरु गर्छौँ। एटमोस्ट भने के हो? बढीमा के भनेपछि 2 यहाँबाट भनेपछि 3 यहाँबाट आउनु पर्यो। बढीमा 2 छ भने 1 हुन पाउँछ। 1 यहाँबाट, त्यसै गरी यहाँबाट कति भन त? 4। यहाँबाट बढीमा 2 भनेको कति हो? 0 हो। र 0 भनेको यहाँनिर 5 हो। यहाँनिर बढीमा 2 भनेको कति होला? -1। यहाँनिर कति होला? 6 होला। मैले लेखेको चाहिँ यो मास्टरले लेखेको कुरा के छ, ठिक छ कि गलत छ भन त? के रहेछ, गलत रहेछ कि ठिक रहेछ भन त? गलत भयो। किन गलत भयो भन त? लास्टवाला कुरा यो 6 र -1 जोडेर यो 5 पुग्छ होला, म्याथमेटिकली ठिक होला, तर एक्ज्याक्टली यहाँनिर हेऱ्यो भने माइनसमा कहीँ मान्छे हुन्छ? हुँदैन नि। माइनसमा गर्ल्स हुन्छ? हुँदैन। त्यही भएर यो लाइन हामीले लेख्न पाउँदैनौँ है। कतिमा जाँदो रहेछ भने त एटमोस्ट भन्ने बित्तिकै 0सम्म मात्रै जान पाउँदो रहेछ, ठिक छ। भनेपछि यहाँनिर अब लेख्दै जाऊ, के हुन्छ भन त? 7C3 into 4C2, त्यसै गरी 7C4 into 4C1, त्यसै गरी 7C5 into 4C0 हो। सबैलाई के गरिदिन्छौँ? एक एक गरी एड गरिदिन्छौँ है। एक एक गरी के गरिदिन्छौँ भने त? एड गरिदिन्छौँ, हाम्रो एन्सर आउँछ। केही कुरा कन्फ्युजन छ भने यहाँनिर सोध त। त्यसो भए केही कुरा कन्फ्युजन छ? ए यहाँनिर जान थालिसक्यो त सबै, 8 बज्न बित्तिकै जान थालिसक्यो त। बरु म गइदिनु पर्ने होइन, किन भन्दाखेरि म 1 घन्टाभन्दा बढी पढाएँ भने पैसा पाउँदिनँ हो। तर तिमीहरूले त सिक्नुपर्ने कुरा हो त, अनि तिमीहरू पो जान थाल्यो त। ल यहाँनिर के गर्यो भन त? केही कन्फ्युजन छ भन त? यस नो, बुझ्यो कि बुझेनौ? यस नो यहाँनिर च्याट बक्समा भन।
Yes sir.
बुझ्यौ? ल त्यसो भए एउटा क्वेसन मैले अब लास्ट क्वेसन गराएँ अनि सकिहाल्यो कम्बिनेसन, त्यसपछि सकिसक्यो। लास्ट क्वेसन के छ भन्दाखेरि इन how many ways है, in how many ways a selection of 11 players है, 11 players out of 16 players, out of 16 players so as to, एमा दुईटा क्वेसन यसको यो क्वेसनको भित्र छ, so as to include, sorry, so as to how many ways so as to include always two players भनेको छ है, दुईटा प्लेयर अलवेज इन्क्लुड होस् रे। दोस्रो क्वेसन के भनेको छ? सो एज टु एक्सक्लुड भनेको छ है, एक्सक्लुड अलवेज टु प्लेयर्स भनेको छ। ल यसमा मलाई अब एन्सर गर तिमीहरूले, सीकै फर्ममा एन्सर गरे नि भयो, चाहे जुन हिसाबले गरे नि भयो। यो क्वेसन गर। ए र बी दुईटा क्वेसन मैले भनेको छु, ए र बी दुईटा क्वेसन गरेर सक, त्यसपछि आजको लागि छुट्टी हैन, बिदा। कसैको एन्सर आएन? अहिलेसम्म त एन्सर आइसक्नु पर्ने हो फर्स्टवाला कमसेकम। 11 जनाको सिलेक्सन छ, कतिजनाबाट भन त? 16 आउट अफ 16। तर कसरी भन त? 2 प्लेयर्स एकचोटि अलवेज इन्क्लुड गर्नुपर्ने, दुईटा प्लेयर अलवेज एकचोटि एक्सक्लुड गर्नुपर्ने। ल यहाँनिर अब त्यसो सुनिहाल त के के गरेँ मैले भन्दाखेरि 16 प्लेयर्स छ भने 16बाट तिमीलाई कति निकाल्नु पर्ने? 11वटा निकाल्नु पर्ने हो। भने सिम्पल कुरा हो, यसको लागि सी 16बाट 11 निकालिदिने हो, सक्यो त कुरा, यति मात्रै कुरा हुन्थ्यो। तर यसले हाम्रो टाउको दुखाइ बढाएको कसले हो भन त? हाम्रो टाउको दुखाइ बढाएको यो एउटा वर्डले हो, इन्क्लुड भन्ने वर्डले।
भनेपछि इन्क्लुड भन्ने वर्डले टाउको बढायो।
मैले
बुझ्नु भन त, include two players always भनेको छ। कसको माइक्रोफोन अन छ यहाँनिर हाम्रो भाइ बहिनीहरूको?
इतिहास लेखेको भेटी भेटी
खै के कुरा गर्न थालेछ कसले?
थाहा हुँदैन।
कसले के कुरा गर्न थालेछ? हाम्रो सफल भाइको माइक्रोफोन अन छ है, यसो माइक्रोफोन अफ गरेर मात्रै कुराकानी गर ल। अब यहाँनिर हेर, दुईटा अलवेज इन्क्लुड छ। फर इक्जाम्पल एउटा टिम सिलेक्सन गरेको छ, त्यहाँनिर टिम र भाइस क्याप्टेन अलवेज इन्क्लुडेड त हुन्छ नि, होइन र? त्यो दुईजना अलवेज इन्क्लुडेड छ भने तिम्रो त सुरुमै तिनीहरू अप्सनमै आएन, होइन? तिनीहरू अक्सनमै गएन। तिमीहरूको ल्याङ्ग्वेजमा भन्दाखेरि अक्सन हुन्छ नि, होइन? प्लेयरहरूको अक्सन हुन्छ। त्यो दुईजना अलवेज इन्क्लुड छ भने त्यो अक्सनमै गएन, चाहे अप्सनमै आएन। त्यसै गरी दुईजना अलवेज इन्क्लुड छ भने त्यो दुइटालाई सिलेक्सन गर्नै परेन। त्यही भएर तिम्रो के हुन गयो भन त एन्सर कति हुन गयो भने त सी जम्मा जम्मी 14 जना मात्रै अप्सनमा हुन गयो र नौजना मात्रै सिलेक्सन गर्नु पर्यो के। दुईजना अलवेज इन्क्लुड भइसकेपछि दुईजना अब तिमीसँग अप्सनमा पनि बाँकी छैन, दुईजनालाई सिलेक्सन पनि गर्नु परेन। किन? दुईजना अलवेज इन्क्लुड भइसकेका छ, सिलेक्सन भइसकेका छ। त्यही भएर कति हुन गयो? दुइटैबाट घट्न गयो। सी 14, 9 हो। त्यसै गरी अर्को क्वेसन पनि हेर्दै त, अलवेज एक्सक्लुड भनेको छ। 16बाट कति निकाल्नु पर्ने? 16बाट निकाल्नु पर्ने 11 हो। भनेपछि के लेख्छौ? सी 16बाट कति निकाल्नु पर्ने? 11। तर दुईजना के भनेको छ भन त? दुईजना अलवेज एक्सक्लुड, दुईजना तिमीलाई त्यो 11 जनाभित्र आउनै हुन्न के। आउनै हुन्न भनेपछि त्यो चाहिँ अप्सनमै हुनु हुँदैन। सिम्पल टर्ममा भन्नुपर्दाखेरि ए भाइ, तिमीहरू दुईजना अप्सनमा नबस भन्न खोजेको हो क्या। भनेपछि दुईवटा त्यहीँबाट गायब भइदियो। अब 11 जना त अहिले हेर त, त्यो यो दुईजना हटेको हो नि, होइन र? हटिसकेको हो अप्सनबाट भनेपछि 11 जना त सिलेक्सन गर्नै पर्नेछ। त्यही भएर एन्सर के हुन्छ भने त सी 14, 11। टाइम हुन्छ, फर्मुला राख्ने टाइम चाहिँ हुँदैन, घट्या हुन्छ तिम्रो टाइम, होइन? भनेपछि के गर्ने भन त? डाइरेक्ट क्यालकुलेटर राख्ने, एन्सर निकाल्ने। अब यसलाई सम्झिने कसरी भन त? सम्झिने कसरी भाइ बहिनीहरूले भन त? पानी नछम्किने गरी पानी कसरी सम्झिने भन त? नेपाली एउटा गीत छ नि, होइन? पानी छम्किने सम्झिने, होइन? पानी नछम्किने गरी कसरी सम्झिने? इन्क्लुडको के बुझ्छौ? आईको सेप यसरी आईलाई यसो के गरिदेऊ, आईलाई बाङ्गो पारिदेऊ त। बाङ्गो पार्ने बित्तिकै माइनस जस्तो साइन देखाउँछ कि देखाउँदैन? भनेपछि यो माइनस देखाएपछि के गर्ने? दुइटैबाट सब्ट्र्याक्ट हुँदो रहेछ सम्झिने, होइन? ल, अब यो एक्सक्लुडको त तिमीलाई अब त्यस्तो साइन त देखाउँदो रहेनछ, माइनस जस्तो साइन देखाउँदो रहेनछ। त्यही भएर टोटलबाट मात्रै घटाउने। यति गऱ्यो भने अलिअलि सम्झिने टेक्निक भयो तिमीहरूलाई है। सब के के भयो भने त भाइ बहिनीहरूलाई, I include भएपछि I भनेको माइनस हो, दुइटाबाट घटाउने हो। यति बुझ्ने। एक्सक्लुडमा टोटलबाट मात्रै घटाउने, यहाँबाट नघटाउने। त्यति गऱ्यो भने हाम्रो कुरा सक्यो। र मोस्टली क्वेसन्सहरू फर्स्ट तिम्रो जुन पुरै टपिक मैले पुरै कभर गरिसकेँ, त्यसबाट सोध्ने क्वेसन्सहरू यही यही क्वेसन्सहरू छ। ल, भोलि अब त्यसो भए यता बाइनोमियलतिर चाहे तिमीहरूले भन्ने हिसाबले त्यो टपिकहरूतिर जाउँला है त। ल, सो गुड नाइट। कसैलाई क्वेसन केही छ भने भन। क्वेसन केही छ? छैन सर, यति खतरा पढाएपछि त कहाँबाट क्वेसन हुन्छ, होइन? ल, हो, त्यही कुरा हो, के के छ? ल, सो गुड नाइट। केही क्वेसन भयो भने भोलि लिएर आउनु है त। ल।
हस् Nandkishore sir, thank you very much.
हस् हस्, thanks.
हस्।
Good night sir.
सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूलाई पक्कै पनि आज म्याथमेटिक्स र केमिस्ट्रीको क्लास चाहिँ धेरै नै इफेक्टिभ लाग्यो होला र यो आजको क्लासले चाहिँ तपाईँहरूको एनइबी बोर्डलाई पनि पक्कै पनि धेरै नै राम्रो गर्नेछ र तपाईँहरूले सोचेको अनुसारको मार्क्स चाहिँ पाउनुहुनेछ भन्ने हामीले पनि आशा राखेका छौँ। र अब रेगुलर बेसिसमा अब यसरी नै तपाईँहरूलाई क्लास हामीले गराउँछौँ। स्टिल जति समय हामीसँग छ त्यो अनुसारले तपाईँहरूलाई इभिनिङमा 6 to 8 यसरी नै हामी क्लास गराउँछौँ है। के छ तपाईँहरूलाई अरू केही छ फिडब्याक? तपाईँहरूले वाट्सएप ग्रुपमा जोडिनु भयो होला सबैजना, त्यसैमा हामीले लिङ्कहरू तपाईँहरूलाई प्रोभाइड गराउँछौँ। र जति पनि हामीलाई चाहिँ अनलाइनमा हामीलाई हेरिरहनु भएको छ भाइ बहिनीहरूले, अनलाइनमा जोडेर हामीलाई हेरिरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु, तपाईँहरू इफ यो एनइबी बोर्डको लागि अन्तिम टाइममा last hour preparation, last hour तयारी गर्दै हुनुहुन्छ भने हामीले चाहिँ सिनियर फ्याकल्टी टिमबाट तपाईँहरूलाई चाहिँ एनइबीको लागि स्पेसल्ली फोकस गरेर क्लासहरू दिइरहेको छौँ। अस्ति भर्खरै हामीले फिजिक्सको क्लासहरू कन्डक्ट गराएको थियौँ, त्यो चाहिँ मर्निङमा हामीले गराएको थियौँ। सो त्यो भिडियो पनि तपाईँहरूले हाम्रो फेसबुक पेजमा स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी इभिनिङमा 6 टु 8 2 घन्टाको क्लास चाहिँ रेगुलर बेसिसमा गर्छौँ। र तपाईँहरूलाई जानकारी पनि छ, हामीले यो एज अ मेडिकल इन्ट्रान्स, त्यस्तै गरेर चाहिँ इन्जिनियरिङ र आइटीको क्लासेसहरूको लागि पनि तपाईँहरूको आफ्टर बोर्ड इक्जाम हामीले प्रिपरेसन क्लासेसहरू गराउँछौँ। सो त्यसको लागि पनि तपाईँहरूलाई भोलि पर्सि आफ्टर बोर्ड इक्जाम सकेर तपाईँहरूले चाहिँ लाइभ गुरु नेपाल र नेपाल इन्स्टिच्युट माइतीघर मण्डलामा तपाईँहरू भिजिट गर्नुहुनेछ भन्ने।